नागरिकता विधेयक असाध्यै महत्त्वपूर्ण विधेयकको रूपमा सरकारले प्रस्तुत गरेको थियो र धेरै नेपाली नागरिकहरू नागरिकविहीन हुने अवस्था सिर्जना भएकोले एउटा पवित्र कार्य अहिले सरकारले गरेको छ। आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ, त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु।
गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ भनेको मतलब नागरिक राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थमा लेख्यौँ, त्यो पनि एउटा सीमा हो। तर एनआरएनए आफैमा एउटा नागरिकता हो। अब यसका बारेमा योसँग अहिले प्रत्यक्ष यो सम्बद्ध छैन, यसकारण कि अघि नै आदरणीय मान्य पूर्ण खड्काजीले पनि भन्नुभयो, गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। संविधानको धारा 11 को उपधारा 3 ले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा, हेर्नु है, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। एकदम क्लियर छ। हामीले जन्मको आधारमा नागरिकता दियौँ, नेपालको अन्तरिम संविधान 2063 मा त्यो व्यवस्था गर्यौँ र हामीले कट अफ डेट राख्यौँ, फलाना मितिभित्र नेपालमा जन्मिएको व्यक्ति यो संविधान जारी भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक ठहर्छ, त्यसका लागि यति समयको अवधिभित्र यस्तो ढाँचामा निवेदन दिइसक्नुपर्छ है भनेर हामीले व्यवस्था गर्यौँ। नेपालको नागरिक आमाबाट जन्म भयो, आमा नागरिक छ, नागरिक आमाबाट जन्मियो, नेपालमा नै बसोबास गरेका छ, तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भन्यो, संविधानले नै भन्यो। त अब यो बाबुको पहिचान हुन नसक्यो भने गर्ने के त? त्यसकारण यो व्यवस्थाले अहिलेको विधेयकले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैको बाबुको पहिचान हुँदैन, कसैको बाबुको मृत्यु भएको छ, कोही विदेशी आएर नेपाली महिलासँग बिहे गरेर सन्तान जन्मेर फर्केर आफ्नै देश गइसकेका छ, अथवा देशभित्रै रहँदा पनि कुनै बाबुले नागरिकता दिन सहयोग गर्दैन भने बाबु को हो भन्ने जिम्मेवारी कसको हो त भन्दा आमाको हो। यसमा प्रश्न हो, बाबुका बारेमा यदि पत्ता लागेन, बाबु रहेनन्, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छ? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदिने, के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्म्यो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ।
यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछ, त्यो बेला आमाले के गर्छ? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो। त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको।